परिवर्तनको लागि तयार छ।
चितवन तिमीले के भन्छ?
क्षमता भएको सोवीता गौतमलाई यसपटक तपाईँले सङ्घीय संसदमा पठाउनुहुनेछ, मलाई विश्वास छ।
युवाहरूको चाहना, त्यही भएर यसपालि सोवीता।
सोवीता गौतमलाई यसपटक तपाईँले सङ्घीय संसदमा पठाउनुहुनेछ, मलाई विश्वास छ। म आफूले बोलेका, आफूले भनेका कुराहरूको जिम्मेवारी लिन सक्दछु। रास्वपाले यो पनि स्पष्ट पारेको छ, नेताले जनतालाई बाचा गर्ने, बाचा पुरा नगर्ने अनि पुरा नेताले बोलेको कुरा पुरा नगर्दा सजाय जनताले पाउने युगलाई अन्त्य गर्नुपर्छ। नेताले बोलेको कुरा पुरा नगर्ने नेताले अर्को पटक चुनाव हार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। पार्टी जुनसुकै होस्, हामीले 5 वर्षको स्थायी सरकारका लागि तपाईँहरूसँग लिखित नागरिक करार गरेका छौँ। त्यो चान्चुने कुरो होइन, लिखित करार, ताकि त्यो करारमा हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले हामीलाई राजनैतिक सजाय दिन सक्नुहुनेछ। नेपालको इतिहासमा जनतासँग करार गरिएको मैले यसभन्दा अगाडि सुनेको छैन। अर्थात् यसपटक हामीले इतिहास लेख्नुपर्नेछ। 21 गते सामान्य मिति होइन आमा बुवा दाजुभाइ दिदीबहिनी हो, एक युग कुरेर आएको समय हो, यसको सदुपयोग गर्नै पर्छ। म तपाईँको पार्टीको निष्ठा पनि कुनै कुनै पार्टीमा हुनुहुन्छ भने म तपाईँको पुरानो पार्टीप्रतिको निष्ठालाई बुझ्दछु। म तपाईँको निष्ठालाई चुनौती दिन आएको होइन, त्यसलाई कायम राख्नुहोस्। म त्यो निष्ठालाई चुनौती दिन्न। तर यसपटक फरक छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यसपटक त भाइ बहिनीहरूले रगत बगाएका छन्, तिनको रगतको एउटा थोपो पनि खेर जान हुन्न। आमाहरूले आफ्नो कोख रित्याएर दिएको यो अवसरलाई हामीले बदल्न सक्नुपर्छ। सिंहदरबार बनाउन त पर्छ नै पर्छ, सिंहदरबार बनाएर मात्र हुँदैन, बदल्नुपर्छ। सिंहदरबार बदल्नका लागि रासोपालाई यहाँहरूले सघाउनुपर्छ। म आजलाई यति नै भन्न चाहन्छु। तपाईँहरूको उत्साहपूर्ण यो उपस्थितिले असाध्यै धेरै हौसला बढाएको छ। मलाई विश्वास छ, अब मतपत्रमा तपाईँले मत खसाल्न मात्र बाँकी छ। तपाईँहरूको आँखा आँखाले भनिरहेको छ परिवर्तनको लागि चितवन तयार छ भनेर भनिसकेको छ। मलाई विश्वास छ हामीलाई त्यति धेरै भोट पनि चाहिएको होइन। चितवन 2 को अघिल्लो निर्वाचन जस्तै 2/3 भइदियो भने हामीलाई पुगिहाल्छ। धेरै लोभी, धेरै लोभ गर्न पनि आएको होइन म। यो क्षेत्रमा 3मा जम्मा 2/3, त्यति भयो भने हामी खुसी साथ अगाडि जान्छौँ। यो माया साथ विश्वासका लागि यहाँलाई धेरै धेरै धन्यवाद र फेरि विशेष धन्यवाद। मलाई आपत पर्दा, अप्ठ्यारो पर्दा तपाईँहरूले हस्ताक्षर गरेर सहयोग गर्नुभएको छ। म त्यो हस्ताक्षर, तपाईँले दिनुभएको त्यो हस्ताक्षरको सम्मान र इज्जत गर्दै जीवनभर निष्ठाको राजनीतिमा लाग्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक यहाँहरूलाई घन्टीमा मतदान गर्न अनुरोध गर्छु। अन्तिम कुरा, कसै कसैलाई लागेको होला भोट बाँडिदिउँ न त के भयो र, एउटा समानुपातिक हालिदिउँ, एउटा प्रत्यक्ष हालिदिउँ, यसो चित्त बुझाइदिउँ न भन्ने लागेको होला। यहाँ सुन्नुहोला, यो कसैलाई चित्त बुझाउने, कसैलाई भाग पुर्याउने अंशबन्डा गरे जस्तो होइन। यो देशमा क्रान्ति गर्नुपर्ने बेला हो। यतिखेर प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, जनमतपत्रमा घन्टी घन्टी। यसपटक सजिलो पार्ने हो। कसलाई? मतगणना गरिरहेका साथीहरूलाई सजिलो पार्ने हो। जता पल्टाए पनि घन्टी, उता पल्टाए पनि घन्टी।